हो, माननीय तुलसा राना, समय 3 मिनट। त्यसपछि माननीय श्री मीना पुन।
सम्माननीय सभामुखज्यू, आज हामी स्वास्थ्य बिमा विधेयक 2074 माथि सैद्धान्तिक छलफलमा हामी जुटिरहेका छौँ। आज विश्व आदिवासी जनजाति दिवसको अवसरमा सम्पूर्ण नेपाली तथा विदेशमा बस्नुहुने सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले सैद्धान्तिक छलफल गरिरहँदाखेरि र विधेयक अध्ययन गर्दाखेरि विधेयकमा धेरै विषयहरू संशोधन गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने मैले आफूले देखेको छु। सर्वप्रथम त यो विधेयक मार्फत आम नेपाली जनताले उपचारबाट, कोही पनि नेपाली जनता उपचारबाट वञ्चित हुने व्यवस्थाबाट मुक्त चाहिँ गर्नुपर्छ। आम नेपाली जनताले स्वास्थ्य सेवाबाट प्राप्त गर्ने अवसर चाहिँ प्राप्त हुने व्यवस्था चाहिँ यो विधेयकबाट हुनपर्छ भन्ने कुरा म राख्न चाहन्छु। संविधानमै व्यवस्था भएका यो आधारभूत स्वास्थ्य सेवा बाहेकका सेवाहरू यो विधेयकमा समेटिनुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु। अरू बिमाको सन्दर्भमा हेर्दाखेरि, अरू बिमासँग दाँच्दाखेरि यो स्वास्थ्य बिमा चाहिँ एकदमै जनतामुखी भएको मैले महसुस गरेको छु। किनभने अरू बिमाहरूले अपाङ्गता भएका अथवा वृद्ध भएका अथवा त्यस्तै किसिमका समस्यामा परेका व्यक्तिहरूले बिमा गर्दैनन् भने यो बिमाले सबैलाई समेट्न सकेको छ। यो सकारात्मक पक्ष हो। यसैलाई आधार मान्दै अब बिमा यो विधेयकले स्वास्थ्य सेवा प्रदायक संस्थाहरू छनौट गर्दादेखि त्यसलाई कार्यान्वयनमा लैजाँदादेखिको कुराहरूमा विशेष ध्यान दिने किसिमले विधेयक तयारी हुनपर्छ भन्ने मैले यहाँ राख्न चाहन्छु। किनभने सेवा प्रदायकहरूमा पनि सेवा शुल्कहरूको विषयमा अलि समस्याहरू देखिएको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि सेवा प्रदान गर्न नमान्ने विषयहरू पनि आउँछन्। त्यस कारणले गर्दाखेरि जति धेरै सेवा लिने जनताहरूले सेवा लिने स्थानहरूको सेवा प्रदायकहरूलाई, संस्थाहरूलाई चाहिँ आबद्ध गर्ने किसिमले चाहिँ विधेयक आउनुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु। र उपचारको रकमको भोल्युमहरू चाहिँ अलिकति बढाउनुपर्छ। सरकारले यो निश्चित गरेरै, विधेयकमै निश्चित गरेर, ऐनमा निश्चित गरेरै अलिकति अहिलेको समस्यालाई हेरेर यो रकमको भोल्युम बढाउने र उपचारको क्रममा पनि आम यो उपचार लिने सेवाग्राहीहरूलाई चाहिँ प्रक्रियामा झन्झट नहुने किसिमको चाहिँ यही व्यवस्था गरेर जानुपर्छ भन्ने म राख्न चाहन्छु। सरकारी र संस्थामा मात्र होइन कि आम नेपालीलाई यो कार्यक्रममा सहभागी हुन, यो बिमामा चाहिँ सहभागी हुनको लागि उत्प्रेरित गर्न पर्छ भन्ने म यहाँ राख्न चाहन्छु। यति भन्दै मेरो आफ्नो कुरा यही अन्त गर्दछु। धन्यवाद।